गुगल म्याप गुगलले बनाएको एक वेब म्यापिङ सेवा हो। यसले सेटेलाइट इमर्जेन्सी, हवाई फोटोग्राफी, रोड म्याप, यातायात अवस्था, बस, कार, साइकल र पैदलबाट यात्राको लागि बाटोको योजना गर्न धेरै नै सजिलो हुन्छ। 2020मा वर्ल्ड वाइड गुगल म्याप प्रत्येक महिना 1 अरबभन्दा बढी मानिसहरूले प्रयोग गर्छन्। नमस्कार साथीहरू, टेक्निकल सुनिलमा स्वागत छ। यदि तपाईहरूको मोबाइल फोनमा गुगल म्यापको एप्लिकेसन छ र युज गर्नुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने आजको भिडियोमा गुगल म्यापको केही टिप्स र हिडन सेटिङहरूको बारेमा बताउन गइरहेको छु, जसले गर्दा तपाईहरूलाई गुगल म्याप युज गर्न धेरै नै सजिलो हुनेछ भनी आशा गरेको छु। यसको लागि साथीहरू तपाईहरूले केही पनि गर्नु पर्दैन, मात्र भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट र सेयर पनि गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोला। यसैबाट नयाँ भिडियोको नोटिफिकेसनहरू सबैभन्दा पहिला मिल्नेछ। आउनुहोस् भिडियो सुरुवात गरौँ। साथीहरू, तपाईहरू कतै नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, त्यस्तैमा त्यो ठाउँमा पुग्न कति किलोमिटर छ र कति समय लाग्छ थाहा छैन भने यसरी चेक गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू तपाईहरू गुगल म्यापमा जानुहोस्। गुगल म्यापमा गइसकेपछि यहाँ तल दुईटा गोलो आइकन तपाईहरूले देख्न सक्नुहुनेछ, एउटा आफ्नो करेन्ट लोकेसनको र एउटा गोको। सबैभन्दा पहिला साथीहरू तपाईहरूले माथिल्लो आइकनमा क्लिक गर्नुहोस्, जुन आफ्नो करेन्ट लोकेसनको हो। त्यसपछि साथीहरू यहाँ गो लेखिएको आइकन छ, त्यसमा सिम्पली क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू यहाँ चुज डेस्टिनेसनको बक्स छ, यसमा तपाईहरू कुन ठाउँ जाने हो त्यो ठाउँको नाम लेख्न सक्नुहुनेछ। उदाहरणको लागि साथीहरू यहाँ म बनेपा लेख्दैछु। मेरो अहिलेको लोकेसनबाट 35 किलोमिटर छ र 1 घन्टा 28 मिनट लाग्छ भनिएको छ। यो गाडीबाट हो। यदि ट्रेन चल्ने ठाउँ छ भने साथीहरू यहाँ ट्रेनको अप्सन पनि छ। नेपालमा त ट्रेनै छैन। यहाँ can not find a way there भनेको छ। यहाँ अर्को अप्सन छ, यहाँ ट्याप गर्यो भने हिँडेर कति समय लाग्छ त्यो समय तपाईहरूले हेर्न सक्नुहुनेछ। हिँडेर 7 घन्टा 17 मिनट लाग्छ भनिएको छ। यहाँ तपाईहरूले अर्को थोप्लाहरू देख्न सक्नुहुनेछ। यो अप्सन बाटो हो, तपाईहरू यो बाटोलाई युज गरेर पनि जान सक्नुहुनेछ। यसलाई तपाईहरूले यहाँ ट्याप गरेर स्याटेलाइटबाट पनि हेर्न सक्नुहुनेछ। साथीहरू तपाईहरू कुनै अन्जान ठाउँमा हुनुहुन्छ र तपाईको पकेट मनी सकियो, एटिएमबाट पैसा झिक्न चाहनुहुन्छ, त्यस्तैमा तपाईलाई तपाईको करेन्ट लोकेसन वरिपरि एटिएम कहाँ छ थाहा हुँदैन। त्यसो हो भने साथीहरू यसरी चेक गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू गो लेखिएको भन्दा माथिल्लो आइकनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यहाँ माथिबाट स्लाइड गर्नुहोस्। स्लाइड गरिसकेपछि साथीहरू यहाँ मोरको अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू यहाँ सर्भिसेसको अप्सन छ, यसभित्र एटिएम लेखेको अप्सन छ, यसमा सिम्पली ट्याप गर्नुहोस्। ट्याप गरिसकेपछि तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यो वरिपरि जति पनि एटिएम मेसिनहरू छ त्यो सबै यहाँ देखाउनेछ। यसको साथसाथै hotel, gas, hospital, libraries, parking जस्ता धेरै किसिमको सर्भिसहरू तपाईहरूले यहाँबाट पत्ता लगाउन सक्नुहुनेछ। तपाईहरू कतै टाढा जाँदै हुनुहुन्छ र त्यस ठाउँमा इन्टरनेटको सुविधा छैन अथवा इन्टरनेट चल्दैन भने अफलाइन गुगल म्याप डाउनलोड गरी जान सक्नुहुनेछ, जहाँ तपाईले बिना इन्टरनेट गुगल म्याप युज गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू यहाँ जिमेल आइडीको आइकनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि यहाँ अफलाइन म्यापको अप्सन तपाईहरूले देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ सेलेक्ट your own म्यापको अप्सन छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू डाउनलोडको बटनमा क्लिक गरेर सिम्पली डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरू आजलाई यति नै, अर्को नयाँ भिडियोमा भेटौँला। तबसम्मको लागि गुड बाई।